काठमाडौँको बुद्धनगरमा एउटा यस्तो कार्यालय छ जसको नाम हो समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालय। नाम सुन्दा लाग्छ यहाँ सहकारीका समस्या छु मन्तर गरे जसरी समाधान हुन्छन्, तर विडम्बना यो कार्यालयको गेट अगाडि मङ्सिर 5 गतेदेखि सहकारीका बचतकर्ताहरू बचत फिर्ताको माग गर्दै हार गुहार गरिरहेका छन्। उनीहरूको हार गुहारको आवाजले बताउँछ कि त्यहाँ समस्याको समाधान होइन, समस्यामाथि राजनीति भइरहेको छ। कुनै बेला सहकारी खोल्ने लहर चल्यो, बग्रेल्ती च्याउ उम्रे झैँ गल्ली गल्लीमा सहकारीका बोर्ड टाँगिए, गाउँदेखि सहरसम्मका सोझा जनता मक्ख परे। अब सजिलै ऋण पाइने भो, बचतमा राम्रो ब्याज आउने भो, तर त्यो आकर्षण, यो विश्वास आज एउटा डरलाग्दो पासोमा परिणत भएको छ। विश्वासको जगमा उभिएको सहकारी क्षेत्र सञ्चालकहरूको बदनियत र राज्यको फितलो निगरानीका कारण आज ठगीको अखडा बनेको छ। बचतकर्ताले आफ्नो रगत र पसिनाको कमाई जम्मा गरे, तर सञ्चालकहरूले त्यसलाई आफ्नै पैतृक सम्पत्ति सम्झेर उडाए। कोही रातारात फरार भए, कोही राजनीतिको आवरण ओढेर सुरक्षित बसे भने जीबी राई जस्ता व्यक्ति कहाँ छन्? सरकार अहिलेसम्म बेखबर रहेको छ। बचतकर्ताको रकम दुरुपयोग गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने भने नक्खु कारागारमा छन्।
उपचार मर्न पाइँदैन। सहकारी पीडित हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितको आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। पीडित एक हो।
यो दृश्य देख्नुभयो? यो आवाज कुनै रहरले निकालिएको भने पक्कै होइन। यो बाध्यताको चित्कारसँगै सहकारी पीडितहरूको आक्रोश र राज्य व्यवस्थाप्रतिको घृणा पनि हो। वर्षौंदेखि आन्दोलनमा छन् यी सहकारी पीडितहरू। कहिले माइती घर, कहिले रत्नपार्क त कहिले तिनकुने। सडक फेरिन्छ, मौसम फेरिन्छ, सरकार फेरिन्छ, मन्त्री फेरिन्छन्, तर फेरिएनन् त केवल पीडितहरूको नियति, यिनीहरूको पीडा जस्ताको तस्तै छ। लाखौं रुपैयाँ डुबेको छ, कसैको छोराछोरीको स्कुलको फिस तिर्ने पैसा छैन, कसैको घरमा चुलो बल्ने अवस्था छैन। घर न घाटको अवस्थामा पुगेका यी नागरिकहरू मानसिक रूपमा विक्षिप्त बन्दै गइरहेका छन्। कोही डिप्रेसनको औषधि खाइरहेका छन् त कोही आत्महत्याको बाटो रोज्न विवश छन्। के राज्यले पर्खिएको यही हो? के गरिब जनता मरेपछि मात्र सरकारको आँखा खुल्छ? सरकार पटक पटक फेरियो, कहिले प्रचण्ड सरकार, कहिले ओली सरकार र अहिले नागरिक सरकार भनिएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ, तर बचतकर्ताको समस्या भने जस्ताको त्यस्तै।
र सञ्चालकहरू चाहिँ झन् मोटाउँदै गए, पैसा जसले खाएको थियो त्यो मान्छेहरू चाहिँ झन् मोटाउँदै गए। उनीहरू कोही विदेश जाने, कोही नेपालमै भए पनि सुख मोजसँग चाहिँ गाडीमा घुम्ने, दुनियाँ अब आफ्नो छोराछोरीहरू चाहिँ विदेश पढाउने गरे। तर जो पीडित थिए उनीहरूको बच्चाहरूले चाहिँ सरकारी स्कुलमा पढ्न सुद्धा चाहिँ गाह्रो पर्ने भयो। अब एक एक रुपियाँ गरेर जम्मा भएको आफूसँग भएको पैसा सबै सहकारीमा लगेर जम्मा गरेर राख्यो। अब सहकारीले पैसा खाएर भागेपछि आफूसँग पैसा छैन, अनि हामीले बच्चाहरू कसरी पढाउने?
उनी हुन् राजकुमार ढकाल। बनेपाको पशुपति सहकारीमा यिनको 18 लाख रुपैयाँ फसेको छ। 18 लाख एउटा सामान्य नागरिकका लागि यो रकम जीवनभरको कमाई हो, तर आज उनी रित्तो हात सडकमा भौतारिरहेका छन्। राजकुमार ढकाल एउटा प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता लाखौं राजकुमारहरू अहिले यो देशको कुना कुनामा रोइरहेका छन्। कसैले उपचार गर्न नपाएर ज्यान गुमाउने अवस्था छ, कसैको बुढेसकालको सहारा लुटिएको छ। तर विडम्बना हेर्नुहोस्, पीडितहरू सडकमा भोक भोकै कराउँदा सरकार भने सिंहदरबारको चिसो कोठामा बसेर समिति र कार्यदलको नाटक मञ्चन गरिरहेको छ। सरकारले सहकारीको समस्या समाधान गर्न छलफल नगरेको भने होइन। तत्कालीन सरकार होस् या वर्तमान सरकार, वार्ताको ढोका खुल्लै राखेको नाटक सबैले गरे। बचतकर्ताको समस्या समाधानका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पटक पटक चियापान सहितको वार्ता पनि भयो, तर ठोस उपलब्धि भने हुन सकेन। सहकारी ऐन 2074 र नियमावली 2075 बमोजिम निक्षेप सुरक्षाको प्रक्रिया सुरु भएको मन्त्रालयको दाबी छ। चक्रिय कोष स्थापनाको गफ चुटिएको छ, तर 3 वर्षदेखि आफ्नो पैसा फिर्ता नपाएका पीडितलाई यस्ता कागजी घोडाले के राहत दिन्छ? के अध्यादेशको पाना बेचेर उनीहरूले छोराछोरीको फिस तिर्ने? जब सहकारी सञ्चालकले अरबौं ठगेर भाग्ने योजना बनाउँदै थिए, तर राज्यको नियमनकारी निकाय कहाँ सुतेको थियो? सहकारी पीडितहरूको प्रश्नहरू यस्तै छन्। समस्याग्रस्त सहकारी व्यवस्थापनमा राजनीतिक नियुक्तिको आवरणमा आउने कर्मचारीहरू नै दलाली गरिरहेका छन् भन्ने आरोपहरू पनि लागिरहेका छन्। सानालाई ऐन ठुलालाई चयन भन्ने उखान यहाँ चरितार्थ भएको छ।
सरकारले बुझ्न जरुरी छ, सहकारीको समस्या केवल आर्थिक समस्या मात्र होइन, यो एउटा मानवीय र सामाजिक अपराधको श्रृङ्खला पनि हो। यदि समयमै यसको निकास निस्किएन भने यो आगोले केवल सहकारी क्षेत्रलाई मात्र होइन, देशको सम्पूर्ण अर्थतन्त्र र राजनैतिक व्यवस्थालाई नै खरानी बनाउन सक्छ। अन्ततः प्रश्न फेरि सरकारतिरै सोझिन्छ, के सहकारी सञ्चालकहरू कानुनभन्दा माथि छन्? के जनताको अरबौं सम्पत्ति लुटिँदा राज्य निरीह भएर बस्न मिल्छ? प्रश्न जीवितै छ। स्पेस 4K टेलिभिजनका लागि युवराज पङ्गाली, काठमाडौँ।